गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी कक्षा 5 को नेपाली विषयको नमुना प्रश्नपत्र अर्थात् मोडल क्वेसन चाहिँ सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 5 को साइन्स बुकको नेपाली र इङ्ग्लिस दुवै मिडियमबाट र म्याथको पनि मोडल क्वेसन सोलुसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र हाम्रो प्लेलिस्टमा पनि रहेको छ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। र अब आउने दिनहरूमा पनि हामी यस्तै गरी बाँकी रहेका सबै सब्जेक्टहरूको चाहिँ मोडल क्वेसन सोलुसन गर्नेछौँ। त्यसैले अहिलेसम्म च्यानलमा नयाँ छौ र च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। तिमीहरूको एक सब्सक्राइबले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ। अब हामीलाई यहाँ 50 नम्बरको चाहिँ फुल मार्क दिएको हुन्छ नेपालीको मोडल क्वेसनमा, होइन? एक्जाममा पनि 50 नम्बरकै क्वेसन आउँछ। 1 नम्बरमा चाहिँ दिएको अर्थसँग मिल्ने शब्द खाली ठाउँमा लेख्नुहोस् भनेर हामीलाई क्वेसन सोधेको छ। अब त्यो हामी यतापट्टि साइडमा हेर्छौँ, होइन? यसको चाहिँ हामीलाई दिएको कुराहरू के छ हेर्दा झिङ्गडी, अनि पछाडि आस्था, नर्सरी, होइन, लक्ष्य, कर्नालहरू दिएको छ। अब हामीले तोकेको कुरा उद्देश्य भनेको चाहिँ के हो, यो मध्ये एउटा लेख्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो लक्ष्य हुन्छ। बिरुवा हुर्काउन बनाइएको ठाउँ चाहिँ हाम्रो यो मध्ये एउटा मिलाएर लेख्नुपर्ने हुन्छ। त्यो भनेको के हुन्छ, नर्सरी हुन्छ है। ग नम्बरमा माटो पोलेर घर छाउन बनाइएको साधनलाई चाहिँ के भनिन्छ, यहाँबाट हेर्ने भने हामीले झिँगडी चाहिँ हुन्छ है। अनि घ नम्बरमा विश्वास भनेको छ, त्यो चाहिँ हाम्रो यहाँ अनुसार हेर्दाखेरि आस्था भन्ने अप्सन चाहिँ हामीलाई यहाँ मिल्न जान्छ। त्यही भएर हामीले जोडा मिलाइसकेका छौँ, आस्था बनाएर खाली ठाउँ भरेका छौँ है। 2 नम्बरमा चाहिँ खाली ठाउँमा कोष्टकबाट मिल्दो शब्द भर्नुहोस् भनेको छ। हावाको उस्तै अर्थ दिने शब्द डट हो भनेको छ। हामीलाई यहाँ पानी, पवन, पवित्र दिएको छ। अब हावा र पानी त एउटै कुरा होइन, हावा र पवित्र पनि एउटै कुरा होइन, त्यसैले पवन चाहिँ सही कुरा भएकोले मैले पवन यहाँ लेखेको छु, तिमीहरू हेर्न सक्छौ। ख नम्बरमा जोरको उल्टो अर्थ दिने शब्द डट हो भनेर सोधेको थियो। हामीलाई अप्सन दिएको थियो कडा, एक, बिजोर दिएको छ। अब जोरको उल्टो भनेको के हुन्छ, बिजोर हुन्छ है। कडा पनि हुँदैन, एक पनि हुँदैन। ग नम्बरमा तीरको उस्तै सुनिने शब्द डट हो भनेको थियो। तीरमा हेर्दा हामीलाई यो इकार यतापट्टि साइडबाट दिएको छ भनेपछि यसको उस्तै सुनिने भनेको त यो यतापट्टिबाट दिएको ती हो, किन भन्दाखेरि त हामीले पढ्दाखेरि यसलाई पनि तीर भनेर पढ्छौँ, यसलाई पनि तीर भनेर पढ्छौँ। लेख्दाखेरि चाहिँ यो यतापट्टि साइडबाट यसलाई इकार दिएको छ, यसलाई यतापट्टि साइडबाट दिएको छ, त्यही भएर तीरको उस्तै सुनिने शब्द चाहिँ यही तीर हुन्छ, शिर पनि हुँदैन, तिन पनि हुँदैन। घ नम्बरमा चाहिँ पानीको सानो रूप बुझाउने शब्द डट हो भनेको छ। अब पानीको चाहिँ के हुन्छ, धारो हुन्छ त, धारो त हुन्छ, पानीको धारो त हुन्छ, तर के हुन्छ, धारोबाट पानी आउने हो, पानीको धारो हुँदैन। तुर्को पनि हुँदैन, थोपो चाहिँ हुन्छ है त। पानीको थोपा चुइया भन्छौँ नि हामीले, पानीको सबभन्दा साना साना थोपाहरू भनेको थोपो हो, सबभन्दा सानो बुझाउने कुरा, त्यही भएर यसको एन्सर थोपो भयो। त्यो पछाडि 3 नम्बरमा अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। हामीलाई पर्यावरण दिएको छ। पर्यावरणको चाहिँ वातावरण संरक्षणका लागि हामीले पर्यावरण चाहिँ सफा राख्नुपर्छ भनेर मैले वाक्यमा प्रयोग गरिदिएको छु। तराजु दिएको छ। तराजु भनेको सामान किनबेच गर्दा तराजु प्रयोग गरिन्छ भनेर यसको पनि मैले वाक्यमा प्रयोग गरेको छु। चिटिक्क भनेर दिएको छ। चिटिक्क भनेको उसको खुट्टा सधैँ चिटिक्क मिलेको हुन्छ भनेर मैले एन्सर लेखेको छु है। अब 4 नम्बरमा चाहिँ शुद्ध शब्द छानेर लेख्नुहोस् भनेको थियो। अनि हामीलाई यहाँ हेर त क नम्बरमा बिरुवा, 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 बिरुवा दिएको थियो। यो चारवटा मध्ये कुन चाहिँ बिरुवा सही छ त्यो चाहिँ हामीले लेखेका छौँ। हामीले यहाँ बिरुवा लेखेको छौँ, क अगाडिकै सबभन्दा अगाडिको हाम्रो सही रहेको छ। ख नम्बरमा विशेष भन्ने शब्दहरू दिएको छ। यो मध्ये कुन चाहिँ सही छ त्यही शब्द छानेर लेख्नुपर्ने छ। यिनीहरूमध्ये अगाडि के के छ, विशेष चाहिँ हाम्रो सही उत्तर छ। यसरी मैले 4 नम्बरसम्म गरिसकेको छु। अब 5 नम्बरमा चाहिँ दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेको छ। आमाले मलाई किताब कापी र एउटा कलम ल्याइदिनु भयो भनेर हामीले यहाँ अशुद्ध शब्द दिएको छ। यसलाई चाहिँ मैले शुद्ध बनाएर लेखेको छु। अब शुद्ध बनाउँदाखेरि चाहिँ हामीले यस्तो किताब कपीहरू र एउटा कलम भनेर तीनवटा सामान दिए पछाडि यहाँ कमा दिएको छैन, हामीले कमाहरू पनि दिनुपर्ने हुन्छ, हो कि होइन? त्यो पछाडि मलाईमा यस्तो यो इकार यस्तो हुन्छ, यो हेर्नु पऱ्यो हामीले। अनि त्यो पछाडि ल्याइदिनु भयो भनेको ठाउँमा ल्याइदिनु भयो भनेर मिलाउनु पऱ्यो हामीले, हो कि होइन? यो दि यताबाट थियो, यतापट्टिबाट हुन्छ। यस्तो कुरा चाहिँ हामीले बुझेर लेख्नुपर्छ है शुद्ध पार्दाखेरि। 6 नम्बरमा रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुहोस् भनेको थियो। मैले मेरो सानो भाइलाई खेलौना उपहार दिएँ भनेकोमा मैले के हो, सानो के हो, खेलौना के हो, दिएँ के हो, त्यो कुरा छुट्याउनु पर्ने छ है। मैले भनेको सर्वनाम हुन्छ हाम्रो, सानो भनेको कस्तो भन्दा विशेषण हुन्छ सानो भनेर, खेलौना भनेको के भन्दा खेलौना भनेपछि खेलौना नाम भयो, दिएँ भनेको लास्टमा आएको छ भनेपछि यो के भयो, क्रियापद भयो। अब तिमीहरूलाई चाहिँ यस्तो पदवर्ग शब्दवर्ग छुट्याउन एकदम गाह्रो हुन्छ भने मैले चाहिँ पदवर्ग शब्दवर्ग भनेर एउटा भिडियो अपलोड गरेको छु युट्युबमा। तिमीहरूले चाहिँ पदवर्ग शब्दवर्ग अनि गुरुकुल नेपाल लेखेर सर्च गर्यौ भने तिमीहरूले भिडियो हेर्न पाउँछौ है त। 7 नम्बरमा चाहिँ हामीलाई जोडा मिलाउनुहोस् भनेको छ। यसमा चाहिँ हामीलाई क्रियायोगी भनेको फटाफट हुन्छ हाम्रो, नामयोगी भनेको चाहिँ हाम्रो सँग चाहिँ हाम्रो नामयोगी हुन्छ, संयोजक भनेको चाहिँ हाम्रो तैपनि हुन्छ र निपात भनेको चाहिँ हाम्रो नि हुन्छ है। अब 8 नम्बरमा चाहिँ हामीलाई उपयुक्त विभक्ति राखी खाली ठाउँ भर्नुहोस् भनेको छ।
अनि गुरुले म अनि डट डट पाठ पढाउनु भयो भनेर क्वेसन दिएको थियो। हामीले ले लाई बाट मध्ये एउटा राख्नुपर्ने थियो। यसमा चाहिँ हाम्रो लाई राख्यो भने मिल्छ है। गुरुले मलाई पाठ पढाउनु भयो भनेर हाम्रो एन्सर मिल्छ। ख नम्बरमा हामी बिदाको दिन घरमा बस्छौँ हुन्छ। हामीले यहाँ के लगाउनु पर्ने हुन्छ? मा लगाउनु पर्ने हुन्छ। देखि को मा मध्ये मा चाहिँ हाम्रो सही एन्सर हुन्छ। ग नम्बरमा तिमी लट्ठीले सुन्तला झार्छौ भनेपछि ले चाहिँ के भयो हाम्रो यसको सही एन्सर भयो। हामीलाई अप्सनमा ले मा लाई दिएको थियो, त्यो मध्ये हामीले ले चाहिँ लेख्नुपर्ने हुन्छ। हामीले जस्तै मा राख्यौँ भने बिग्रिन्छ। हेर त, तिमी लट्ठीमा सुन्तला झार्छौ त हुँदैन नि, हो त्यही भएर है। घ नम्बरमा चाहिँ हाम्रो परीक्षा भोलिबाट सुरु हुन्छ भनेको छ, भनेपछि एन्सर हाम्रो बाट भयो। हामीले यहाँ मा पनि राखेनौँ, लाई पनि राखेनौँ, हाम्रो सही अप्सन चाहिँ बाट भयो। तिमीहरूले चेक गर, हाम्रो परीक्षा भोलिबाट सुरु हुन्छ चाहिँ हाम्रो सही एन्सर हुन्छ। 9 नम्बरमा चाहिँ दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। क नम्बरमा उनीहरू बजार घुम्न जान्छन् भनेको छ, भूतकालबाट गर्नु भनेको छ। भनेपछि भूतकाल भनेको के हुन्छ? जान्छन् हाम्रो यहाँ के दिएको छ? सामान्य भविष्य दिएको छ भने यहाँ भूतकाल भनेको छ, सामान्य अपूर्ण पूर्ण केही पनि भनेको छैन। भनेपछि हाम्रो यहाँ सामान्य भूत दिएको छ भने हामीले के गर्नु पर्यो? सामान्य वर्तमान दिएको छ भने सामान्य भूतमा परिवर्तन गरिदिनु पर्यो। भनेपछि उनीहरू बजार घुम्न जान्छन्को के हुने भयो? उनीहरू बजार घुम्न गए हुन्छ है। तिमीहरूलाई यो काल र पक्षको चाहिँ केही पनि अहिलेसम्म आउँदैन भनेदेखि चाहिँ हामीले युट्युबमा भिडियो हालेको छौँ काल र पक्ष भनेर होइन। तिमीहरू चाहिँ के सर्च गर भने युट्युबमा गएर काल र पक्ष अथवा काल र पक्ष अन्त पछाडि गुरुकुल नेपाल लेखेर सर्च गर, तिमीहरूले भिडियो भेटाइहाल्छौ है। ख नम्बरमा हेर, साथीहरू विद्यालय आउनेछन्लाई वर्तमान काल भनेको छ। यो भनेको के हुन्छ? आउनेछन् भनेर हामीलाई भविष्यकालको दिएको छ भने हामी के गर्छौँ? यसलाई आउँछन् भनेर वर्तमान काल बनाउँछौँ। ग नम्बरमा हामी चित्र बनाउँछौँ भविष्यकालमा लैजाऊ भनेको छ, त्यसको एन्सर के हुन्छ? हामी चित्र बनाउनेछौँ हुन्छ है। घ नम्बरमा चाहिँ तपाईँ खेल खेल्नुहुनेछ भनेर हामीलाई दिएको छ होइन। यसलाई चाहिँ हामीले वर्तमान कालमा लैजानुपर्ने छ। वर्तमान कालमा लैजाँदाखेरि के हुन्छ? तपाईँ खेल खेल्नुहुन्छ हुन्छ है। हुनेछलाई हुन्छ बनाउनु पर्यो हामीले। हामीले यसरी 9 नम्बरको पनि घ नम्बरसम्म गरिसकेका छौँ। अब हामी 10 नम्बरमा पुगेको छौँ। 10 नम्बरमा चाहिँ दिएको वाक्यलाई सङ्गति मिलाएर लेख्नुहोस् भनेको छ। सङ्गति मिलाएर भनेको हाम्रो यहाँ बिग्रिएको छ होइन, सङ्गति हामीले मिलाउनु पर्ने हुन्छ। जस्तै हेर त, क नम्बरमा उनीहरू गुरुले भनेको टेर्छ भनेको छ है त। अब उनीहरू भनेपछि धेरैजना आइसके पछाडि टेर्छ राख्न मिल्दैन, के राख्नुपर्छ? टेर्छन् राख्नुपर्छ है त। यसलाई मिलाउँदाखेरि उनीहरू गुरुले भनेको टेर्छन् भनेर लेख्नु पर्यो है त। ख नम्बरमा हेर, मेरो बहिनी आयो भनेर भनेको छ नि। अब बहिनीलाई कहिले पनि आयो भन्न मिल्दैन है। बहिनीको के हुन्छ? आई हुन्छ। भाइ चाहिँ आयो हुन्छ, बहिनी चाहिँ आई हुन्छ। ग नम्बरमा बुबाले हामीलाई उपहार ल्याइदियो भनेको छ। हेर त, बुबा भनेको एउटा उच्च आधार भएको व्यक्ति हो भनेपछि हामीले के गर्नु पर्यो? त्यसमा उच्च आधारको प्रयोग गर्नु पर्यो। त्यही भएर ल्याइदिनु भयो बनाउनु पर्यो है। ल्याइदिएको ठाउँमा ल्याइदिनु भयो बनाउनु पर्छ। घ नम्बरमा तिमी किताब पढ्छ भनेको छ। अब तिमी किताब पढ्छ बनाउनु मिल्दैन, पढ्छौ बनाउनु पर्छ। त्यही भएर तिमी किताब पढ्छौ बनाएको छु मैले। ङ नम्बरमा चाहिँ म फुलको माला गाँस्छौँ भनेको छ होइन। म फुलको माला गाँस्छौँ कहिले हुन्छ त? हुँदैन नि। हामी भयो भने पो हुन्छ। त्यही भएपछि म भएपछि गाँस्छु हुन्छ। त्यही भएर मैले म फुलको माला गाँस्छु भनेर मैले मिलाएको छु। यही हो हाम्रो पदसङ्गति बिग्रिएकोलाई मिलाउने भनेको यस्तै हो है। अब 11 नम्बरमा दिएको कथाको अंश पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। यहाँ एउटा अंश दिएको छ, तिमीहरू पढ्न सक्छौ है। पृथ्वीनारायण शाहको बारेमा दिएको छ यहाँ होइन। अनि त्यो पछाडि यता साइडमा पनि दिएको छ, बाँकी रहेको यतापट्टि दिएको छ। अब क्वेसनहरू हेर। अ नम्बरमा पृथ्वीनारायणले किन किर्तिपुरतिर आँखा लगाउन सकेनन् भनेको छ। यसको एन्सर के हुन्छ? पृथ्वीनारायणले नुवाकोटमै हार खाएकाले किर्तिपुरतिर आँखा लगाउन सकेनन् भनेर तिमीहरूले लेख्नुपर्ने हुन्छ। आ नम्बरमा चाहिँ पृथ्वीनारायण किन विसेको आँगनमा पुगे भनेको छ। यसको एन्सर चाहिँ नुवाकोटमा पराजय भोगेपछि चिन्ताले ग्रस्त भएर पृथ्वीनारायण विसेको आँगनमा पुगे भनेर लेख्न सक्छौ। यी नम्बरमा पृथ्वीनारायण पुग्दा विसे के गर्दै थियो भनेको छ। पृथ्वीनारायण पुग्दा विसे फाटेको सुरुवाल टालेर बसिरहेको थियो भनेर तिमीहरूले लेख्नु पर्यो। यी नम्बरमा विसेले पृथ्वीनारायणलाई बस्ने आसन कसरी तयार पार्यो भनेको छ। यसको उत्तर हुन्छ विसेले ओखल घोप्ट्याएर त्यसको माथि मुकुल ओछ्याएर चाहिँ होइन पृथ्वीनारायणलाई बस्ने आसन तयार पार्यो भनेर मैले यसको एन्सर लेखिसकेको छु। अब त पछाडि हामी हेर त।
दिएको निबन्धांशको अंश पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको रहेछ। हामीले चाहिँ एउटा निबन्धको अंश दिएको छ, त्यसलाई चाहिँ राम्रोसित पढ्न पर्यो अनि त्यसको अनुसारमा चाहिँ हामीले उत्तरहरू लेख्न पर्नेछ। ख नम्बरमा यस्तो क्वेसन दिएको रहेछ। अब अमा हेर, ख नम्बरकै अमा हेर, अब सञ्चारका माध्यमबाट के गर्दा फाइदा हुन्छ भनेर सोधेको छ। सञ्चारका माध्यमबाट चाहिँ सञ्चारलाई चाहिँ सही उपयोग सदुपयोग गर्दा शिक्षा, स्वास्थ्य र मनोरञ्जनमा फाइदा हुन्छ भनेर लेख्न सकिन्छ। त्यस्तै आ नम्बरमा हेर, अब सञ्चारका साधनबाट किन दुःख पाइन्छ भनेर सोधेको छ। सञ्चारका साधनको गलत प्रयोग गर्दा वा दुरुपयोग गर्दा दुःख पाइन्छ भनेर लेख्न सकिन्छ। त्यस्तै अर्को ई नम्बरमा हेर, अब सञ्चारका साधनको दुरुपयोग गर्दा के के समस्या आउन सक्छन् भनेर भनेको छ। सञ्चारका साधनको दुरुपयोग गर्दा चाहिँ आँखाको ज्योति गुम्न सक्छ र मानसिक अवस्था बिग्रन सक्छ जस्ता चाहिँ दुरुपयोग गर्दाखेरि चाहिँ यस्तो समस्या आउन सक्छ भनेर लेख्न सकिन्छ। जस्तै अब ई नम्बरमा, अर्को ई नम्बरमा हेर, सञ्चारका साधन कुन कुन क्षेत्रमा उपयोगी हुन्छन् भनेर भनेको छ। त्यो भनेको चाहिँ शिक्षा, स्वास्थ्य र मनोरञ्जन जस्ता क्षेत्रहरूमा चाहिँ यो उपयोगी हुन्छ भनेर लेख्न सकिन्छ है। अब 12 नम्बरमा हेर, कुनै एक उदाहरणको आशय वर्णन गर्नुहोस् भनेर सोधेको छ। उदाहरण भनेको जस्तो यो एउटा उदाहरण भनेको चाहिँ के हो भन्दा व्याख्या गर्नुहोस् कुनै एउटा अंशको भनेको जस्तै हो है। अब क नम्बरमा हेर, परिश्रमी हातहरू सिर्जनाका खानी, सिर्जनामै रमाउने प्यारो जिन्दगानी भनेर चाहिँ एउटा हामीलाई एउटा कविताको चाहिँ अंश दिएको रहेछ है। त्यसलाई चाहिँ हामीले आशय चाहिँ वर्णन गर्नु पर्यो त्यसको। अब हामीले के लेख्नु पर्यो त भन्दा किसानहरूको परिश्रम गरेर नै विविध अन्नबाली र खाद्यान्न पदार्थ उत्पादन गर्छन् भनेर अनि त्यो लेख्न सकिन्छ। अनि यो श्लोकको आशय के हो भनेर लास्टमा यो श्लोकको आशय यो हो भनेर लेख्ने हो है त। अब 13 नम्बरमा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा चाहिँ आफ्नो गाउँको वर्णन गर्दै साथीलाई चिठी लेख्नुहोस् भनेको छ। दुईवटा क्वेसन दिएको छ है यसमा। त्यहाँबाट चाहिँ हामीले क नम्बरको क्वेसनको उत्तर गरेका छौँ। तिमीहरू नि कुन चाहिँ सही लाग्छ त्यही गर्न सक्छौ एक्जाममा चाहिँ। मिति लेख्नु पऱ्यो चिठी लेख्दाखेरि, अनि पठाउनेको ठेगाना लेख्नु पऱ्यो, प्रिय साथी लेख्नु पऱ्यो, अन्तखेरि आफ्नो चिठीमा के के भन्न मन लाग्छ आफ्नो गाउँको बारेमा लेख्नु पऱ्यो है त। यतापट्टि लेख्ने। अनि पछाडि यो हाम्रो गाउँको संक्षिप्त वर्णन हो। मलाई आशा छ तिमीहरूलाई राम्रो हाम्रो गाउँको र बारेमा पढ्न मन पर्यो, तिमी पनि आफ्नो गाउँको बारेमा लेखेर पठाउनु है भनेर चाहिँ यति चाहिँ लेख्नुपर्छ। जसरी नै आफ्नो गाउँको बारेमा लेखेर पठाउनु है भनेर लेख्न सकिन्छ है। राम्रो मानिन्छ लेख्दाखेरि चाहिँ। अनि तिमीले भेट्न आउँदा खुसी पाउँदा खुसी लाग्थ्यो भनेर लेख्न सकिन्छ। अनि तिम्रो साथी अनि कसले लेखेको चिठीको लेख्ने अनि नाम लेख्ने है त। अब 14 नम्बरमा कुनै प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा दिएका बुँदाका आधारमा मिल्दो शीर्षक दिई जीवनी लेख्नुहोस् भनेको छ। मैले चाहिँ यहाँ क नम्बर गरेको छु। नाम भनेको पारिजात छ है। जन्म भनेको यतिमा जन्म भएको थियो। अनि थर्ड अरू अरू कुरा दिएको छ, यहाँ हाम्रो विवरण दिएको छ। यसको आधारमा हामीले एउटा जीवनी लेख्न पर्ने छ है। जीवनी लेख्दा सबभन्दा पहिला हामीले जीवनीको शीर्षक लेख्नुपर्छ, जुन मैले लेखेको छु पारिजातको जीवनी भनेर लेखेको छु। अनि पछाडि जन्म, मृत्यु, उनले गरेको साहित्यमा गरेको के के छ, उनले गरेको सबै कुरा लेख्नुपर्छ। अनि मृत्यु लास्टमा लेखेर अन्त्य गर्न सकिन्छ। अब 15मा हेरेर कुनै एक शीर्षकमा 100 शब्द नघटाई निबन्ध लेख्नुहोस् भनेको रहेछ। यहाँ चाहिँ हामीलाई अब 3वटा दिएको हुन्छ, त्यसमा चाहिँ मैले वन जङ्गलको महत्त्व भन्ने शीर्षकमा चाहिँ निबन्ध लेखेको छु। निबन्ध लेख्दा नि के गर्नुपर्छ भन्दा शीर्षक सबभन्दा पहिला लेख्नुपर्छ, अन्त निबन्धको बारेमा पहिलो अनुच्छेदमा त्यसको बारेमा अलिकति वर्णन गर्नुपर्छ। अन्त पछाडि अरू चाहिँ दोस्रो अनुच्छेदमा आएर चाहिँ हामीले संक्षिप्त रूपमा सबै भाव व्यक्त गरेर चाहिँ वर्णन गर्न सकिन्छ। अनि लास्टमा हामीले अन्त्यमा भनेर यसरी हामीले यो गर्नु हाम्रो कर्तव्य हो। हामीले यसको चाहिँ संशोधन गऱ्यौँ भने धेरै लाभ हुन्छ भनेर यसरी लेख्न सकिन्छ है। यो चाहिँ हाम्रो लास्ट क्वेसन रहेको रहेछ। यसरी चाहिँ मैले यो भिडियो कम्प्लिट गरेको छु। तिमीहरूलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक गर्न सक्छौ अनि च्यानललाई सब्सक्राइब गर्न सक्छौ। आजलाई चाहिँ यति नै भयो। म अब अर्को कुन मोडल क्वेसन चाहिँ सोल्युसन भिडियो अपलोड गरौँ, तिमीहरू कमेन्ट गरेर भन्न सक्छौ। भिडियो लास्टमा सबैजनालाई चाहिँ धन्यवाद।